त्यसपछि त्यहाँभित्र पनि त्यसको एकदमै दिनहीन अवस्था देखियो क्या, बिरुवाहरू रोपेको जस्तो तर त्यसको चाहिँ टेक केयर पटक्कै नभएको। त्यसै कारण एउटा अङ्ग्रेजीमा भनाइ नै छ, Attaining is nothing but maintaining is everything भनेर भन्छन् क्या। साधारण एउटा गरिदिने मात्रै महत्त्वपूर्ण कुरा होइन, होइन बच्चा जन्माउने मात्रै पनि ठुलो कुरा होइन। कस्तो तामझाम गरेर बिहा गर्छन् अनि बच्चा जन्माउँछन्, त्यसपछि उसको शिक्षा दीक्षामा उनीहरू चाहिँ उपेक्षा भाव राख्छन् भनेदेखि त्यो बच्चा जन्माउनुको के अर्थ भएर? त्यो संरचना पनि त्यस्तै कुरा हो। 3 अरब खर्च गरेर त्यत्रो संरचना बनाउने जो चाहिँ अहिले पनि युजमा आएको छैन, त्यो त खेदजनक छँदैछ। त्यसपछि चाहिँ त्यसलाई टेक केयर गर्ने र त्यसको पेरिफेरीलाई पनि मेन्टेन गरेर त्यसलाई प्रेजेन्टेबल संरचनाको रूपमा उभ्याउने कुरा हो। त्यो कुरामा पनि जुन किसिमको त्रुटि मैले देखेँ त्यसको मैले केही पनि कारण बुझिनँ क्या।
त्यही त डाक्टर साहब, भ्यू टावरको चाहिँ विकास मोडल अगाडि बढेको छ, ठाउँ ठाउँमा भ्यू टावरहरू बनेका छन्, भ्यू टावरको चर्को विरोध पनि भएको छ। जनताहरू भन्दैछन् भ्यू टावरबाट के गरिबी हेर्नको लागि टावर बनाइएको हो र भनेर पनि प्रश्न उठिरहेको छ। डाक्टर साहबले त्यो यथार्थमा पनि त्यो पाउनुभयो।
अब त्यो चाहिँ अब उनीहरूले कुन दृष्टिकोणले त्यो वस्तुलाई हेर्छन् त्यो उनीहरूको कुरा भयो। अब मैले भन्नुपर्दाखेरि चाहिँ जुन तामझाम गरेर प्रधानमन्त्रीले त्यो बनाइराखेको छ, उद्घाटन गरिराखेको छ, त्यसको चाहिँ औचित्य त्यहाँ देखिँदैन क्या। अहिलेको अहिले कुनै पनि चिजको परिणाम आउँदैन भन्ने कुरा जमाइलाई थाहा छ, तर प्रथम पाइलाले नै अन्तिम पाइला आकलन गर्न सकिन्छ भन्ने छ। First is the last impression. अब त्यो सब कुरामा चाहिँ किन त्यहाँ एउटा सर्वाङ्गीणता प्रस्तुत हुन सकेन, त्यसको मैले अब बाँकी प्रश्न पार्न बाँकी नै छ कि। तर मैले चाहिँ यसो लेमेन आँखाले हेर्दाखेरि 3 अरबको भ्यू टावर बनाउँदाखेरि वरिपरिको 50,000 रुपियाँको सडक चाहिँ किन व्यवस्थित हुन नसकेको। अब जुन गरिबीको कुरा गरेँ मैले, अब जस्ता किसिमका वस्तुहरू त्यहाँ व्यावसायिक व्यक्तिहरू, साधारण खुद्रा व्यावसायिक व्यक्तिहरू चाहिँ बेचबिखन गरिराखेको देखिन्थ्यो, त्यो आफैमा टिठ लाग्दो थियो कि एउटा त्यहाँ त्यो एउटा ट्रेडिसनल सेल, त्यो भक्का, त्यो पानीपुरी, अनि त्यसलाई बेच्ने मान्छे, तिनीहरूको स्थिति, तिनीहरूले हामीप्रति जिज्ञासु भावले अथवा केही एउटा मायालु भावले हेरिराखेको नजर सम्झिँदा म द्रवीभूत हुन्छु क्या। अहिले पनि नेपाली जनताले एउटा भक्का बेचेर पेट पाल्नु परेको छ, एउटा सेल बेचेर पेट पाल्नु परेको छ, एउटा पानीपुरी त्यो ठाउँमा लगेर चाहिँ खडा गर्नु परेको छ। यो हाम्रो गरिबी हो, यसलाई त मलाई केही पनि भन्नु छैन, किन यही नै हाम्रो वास्तविकता हो, यही नै हाम्रो पहिचान हो। तर 3 अरबको टावर त्यहाँ बन्दाखेरि वरिपरि 50,000 रुपियाँ खर्च गर्नमा किन कन्जुसाइ गरिरहेको छ यिनीहरूले, त्यो चाहिँ मैले बुझिनँ कि।
हजुर डाक्टर साहब, अब दुर्गा प्रसाईले हस्तान्तरण गरेको विद्यालय र तपाईँको त्यो झापा भ्रमणसँगै दुर्गा प्रसाईको कामलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ? उहाँ एकजना पात्र प्रवृत्ति, उहाँमाथि पनि हिलो छ्याप्ने काम भएको छ, खैर उहाँका अभिव्यक्तिका विषयमा पनि धेरै प्रश्नहरू उठिरहन्छन्। दुर्गा प्रसाईको कामलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
दुर्गा प्रसाईको काममा चाहिँ केही पनि विवाद छैन, उहाँको शैलीमा विवाद छ, किनभने उहाँ सामान्य व्यक्तिहरूको बिचमा हुनुहुन्न, उहाँले नर्स चलाउनुहुन्छ, डाक्टर चलाउनुहुन्छ, ठुल्ठुला स्कुलका प्रिन्सिपलहरू चलाउनुहुन्छ, होइन? भनेपछि जसको मैले नाम लिएँ यिनीहरू त विशिष्ट मानिसहरू हुन् नि, नर्स भनेका विशिष्ट मानिसहरू हुन्, प्रिन्सिपलहरू, शिक्षकहरू विशिष्ट मानिसहरू हुन्, शिक्षिकाहरू हुन्छन्, विद्यार्थीहरू पनि संवेदनशील इकाइ नै हो। त्यो सन्दर्भमा जुन किसिमको एउटा भाषिक प्रस्तुति दुर्गा प्रसाईमा हुने गर्छ त्यसमा चाहिँ म अहिले पनि सहमत छैन। र मैले अन्य अवस्था नि भनेको दुर्गा प्रसाईले भन्न खोजेका कुरा उपयुक्त छन्, तर उनको शैली चाहिँ मिलिराखेको छैन, त्यो कुरा त्यहाँ पनि देखिन्थ्यो। अब तर उनले भनेका कुराहरू चाहिँ सबै साक्षात छन्। जस्तो व्यावसायिकहरू टाँट पल्टिँदै जान्छन्, लघुवित्तले ग्रामीण किसानलाई समाप्त बनायो, सहकारीले हामीलाई सिद्ध्याइसक्यो, मिटर ब्याजीको कुरा पनि त्यही छ, इत्यादि कुराहरू। अहिलेको सन्दर्भमा चाहिँ जस्तो उहाँले त्यहाँ 5 स्टार होटल बनाउन लाग्नु भएको रहेछ, त्यो 5 स्टार होटललाई चाहिँ 16 करोड रुपियाँ चाहिँ दिने भन्ने कुनै एउटा ब्याङ्कबाट, नोबिल ब्याङ्क अथवा यस्तै ब्याङ्कबाट चाहिँ 16 करोड रुपियाँ भुक्तानी दिने भन्ने कुरामा उहाँले साउन भदौतिर नै एग्रिमेन्ट गरिसक्नुभयो र साउन भदौ असोज कार्तिक मङ्सिर पुस पुससम्मको चाहिँ ब्याज पनि उहाँले भुक्तानी गरिसक्नु भएको छ, तर त्यो 16 करोड चाहिँ माथिबाट इस्यु भएको छैन।
हजुर।
उहाँको भनाइअनुसार प्रधानमन्त्रीले त्यो इस्यु नगरिदिनु, रोकेर राख्नु भन्नुभएको छ भन्ने कुरा उहाँको थियो। अब उहाँको कुरा चाहिँ के थियो भने साउनदेखि ब्याज तिरिरहेछ,
हजुर।
पुसमा पनि मनी चाहिँ तल फ्लो भइराखेको छैन भने अनि के नैतिकताले चाहिँ ब्याङ्कहरूले त्यो ब्याज चाहिँ फेरि भोग गरिरहन्छन् त? यो त ज्वलन्त विषय हो नि त। जस्तो काठमाडौँमा मैले पनि भन्ने गरेको छु नि, प्रत्येक पाँचौँ घरमा टुलेट लेखिएको हुन्छ, अहिले तपाईँहरूले पनि देख्नुभयो होला।
हो हो।
जबकि काठमाडौँमा सबैभन्दा पाउन दुर्लभ भनेको भाडावाला घर हो। हिजो म 30-40 वर्षदेखि म काठमाडौँमा छु, यहाँको मुख्य समस्या भनेको त्यही हो। त यो सब कुरा त दुर्गा प्रसाईले 3-4 वर्ष अगाडिदेखि भन्न थालेको हो।
हो।
त्यसकारण दुर्गा प्रसाईले उठाएको एजेन्डामा हामी असहमत हुनुपर्छ भन्ने कुरा म केही पनि देख्दिनँ। तर उहाँको जुन शैलीको कुरा छ, वैचारिक कुराहरू छन्, सैद्धान्तिक कुराहरू छन्, त्यसमा चाहिँ हाम्रा आफ्ना दृष्टिकोणहरू छन्। जस्तो राजतन्त्रको कुरा छ, हिन्दू अधिराज्यको कुरा छ, राजा ल्याउने नल्याउने कुरा छ, धार्मिक चाहिँ क्रियाकलापका कुराहरू छन् होइन।
हो, राजा ल्याउनुपर्छ भन्ने कुरा छ।
त्यसमा चाहिँ हाम्रा मतहरू अलिकति, जस्तो यो पाथिभरा निर्माण सम्बन्धमा, केवल कार सम्बन्धमा, निर्माण सम्बन्धमा उहाँले ताप्लेजुङे पनि जान्छु केही दिन पछाडि भन्ने कुरा पनि उहाँले त्यहाँ गर्नुभएको थियो।
हजुर।
अब पाथिभरा केवल कार सम्बन्धमा हाम्रा आफ्नै दृष्टिकोणहरू छन्। जस्तो उहाँले चाहिँ केबल कार बन्नु हुँदैन भन्ने कुरा आउटराइट भन्नुभएको छ। अब हामी चाहिँ के भन्दैछौँ भनेदेखि यो नबनाउँदा सबभन्दा राम्रो हो, तर जब हामी बनाउने भनेर अगाडि बढिसक्यौँ भनेदेखि यो बनाउने प्रारम्भिकदेखि अहिले बनाउन थाल्दाको अन्तरालमा त्यहाँ जोडिने चाहिँ नीति निर्माताहरू छन्, नेताहरू मात्रै छन्, प्रधानमन्त्रीको निजी स्वार्थ मात्रै छ, के छ त? जस्तो प्रधानमन्त्रीको निजी स्वार्थको मात्रै कुरा गर्दाखेरि 2-3 प्रधानमन्त्रीहरू त यहाँ जोडिन्छन् होला, एक्कासी त यो निर्णय आजको आजै त भएको होइन होला। त्यो भएको हुनाले यस्ता अपरिपक्व हामी निर्णयहरू नगरौँ जसले गर्दाखेरि चाहिँ उद्यमीहरूलाई घातक असर पर्छ। जस्तो उनले त्यो चाहिँ डिपिआर गर्नु परिरहेको हुन्छ, पूर्वाधार निर्माण गर्नु परिरहेछ, इन्स्ट्रुमेन्टहरू ल्याउनु परिरहेको हुन्छ, अब मनी त्यसको लागि चाहिँ छुट्याउनु पर्छ, त्यो त्यसै केही पनि आउँदैन। त यो गर्नुभन्दा अगाडि अहिले जुन द्वन्द्व आइरहेछ, सोचिनु र गरिनुपर्ने कुराहरू हो।
हजुर।
अब हामी कहाँ यो चलन भइदिएन, आफूलाई जे लाग्यो त्यो भन्दै गर्दै भइगयो, अनसन बस्दै भइगयो, ढुङ्गा मुढा गर्दै भइहाल्यो, नेपाल बन्द गर्दै भइहाल्यो। त्यस कारण मैले के भन्यो भने तिमीहरूको यो हरकतले गर्दाखेरि अहिले 9वटा जिल्ला बन्द भन्ने भएको छ, असर कसलाई पर्छ त?
हो हो, बन्द जिल्ला मात्र होइन डाक्टर साहब, त्यहाँ त गोली हान्नेसम्म काम भयो, घाइतेहरू अहिले पनि अस्पतालमै छन्, अस्ति झडप भयो, पक्राउ गरिएको छ, अब झन् थप केही घटना घट्ने हो कि भन्ने अवस्था पनि छ।
अब त्यस्तो अनुमान गर्न सकियो होइन। तर मेरो भनाइ चाहिँ के भने घटना घटे गोली चल्यो इत्यादि भन्नुभन्दा पनि त्यहाँदेखि यहाँको अन्तरालमा यो काम गर्ने चाहिँ को हो त? के बुझेर के तर्कको आधारमा उसले यो दिइरहेछ त? अब जस्तो बालुवाटारको कुरा छ, बालुवाटार पनि यही प्रक्रियाबाट गएको हो नि त। र लास्टमा के ठहर गरे उनीहरूले भनेदेखि बालुवाटारको मूल योजनाकार भनेको चाहिँ मिनबहादुर गुरुङ हो।
हो।
त हास्यास्पद भयो नि त। कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अनुसार वातावरण बनाएका छन्।
यो मालपोतमा
प्रधानमन्त्री आवास विस्तार योजना परियोजना भनेर चाहिँ आफ्नो अरूको पासमा नाममा नामसारी गरिदिने, पास गरिदिने घृष्टता चाहिँ प्रधानमन्त्री आवास आफैले गरिरहेछ। यो शब्द भनेको चाहिँ त्यति बेलाका भौतिक योजना मन्त्री विजय गच्छदारले हो। भौतिक योजना मन्त्री चाहिँ आफै यसको प्रतिकार गरिरहेछन् भनेदेखि के अर्थले मिनबहादुर मुख्य योजनाकार लगाउनु त? त यो खालको चाहिँ जुन स्थिति हो, ती कुराहरूलाई चाहिँ अब दुर्गा प्रसाईले मैले देख्दाखेरि अब जस्तो यही गोविन्द केसीको सन्दर्भमा नि उहाँले त्यो भनेको भनाइ होइन। अब अहिले गोविन्द केसीको आवाज त हामी कहीँ पनि सुन्दैनौँ नि त।
हो, कहीँ छैन।
आश्चर्यको कुरा हो नि, त्यत्रो हाई सान्डिङबाट आएको मानिस अब गोविन्द केसीको विचारमा दुर्गा प्रसाईहरू आफै चाहिँ माफिया हुन्।
हो।
दुर्गा प्रसाईहरूको बुझाइमा गोविन्द केसीहरू आफै माफियाका लागि काम गर्ने मतियारहरू हुन्। अब हामीलाई कन्फ्युज भयो नि त। तर अब जस्तो जुन मेडिकल कलेजको कुरा छ, अरू बोर्डिङ स्कुलमा एउटा तक्षशिला भन्ने त्यो पनि म हेर्न गएँ। अब मेडिकल कलेज त मैले अघिल्लो भ्रमणमा नै हेरेको थिएँ।
कस्तो छ डाक्टर साहब उहाँको कामहरू, उहाँको चाहिँ मेडिकल कलेज, उहाँले बनाउनु भएका होटलहरू, शिक्षालयहरू चाहिँ कस्ता छन्?
एक नम्बरका जस्तो मैले त्यो तक्षशिला भन्ने एउटा विद्यालय नर्सरीदेखि उहाँले सुचारू गराउनु भएको रहेछ। त्यसले चाहिँ जुन एआई जुन टेक्नोलोजी छ नि अहिले नेपालमा पहिलोचोटि त्यो भन्नुहुन्थ्यो त्यहाँ साथीहरूले। र ड्रोन पनि उहाँ त्यहाँका विद्यार्थी शिक्षकहरूले हामीलाई चाहिँ त्यो प्रयोगशालामै क्लासमै उडाएरै देखाइदिए, ड्रोन नै उडाएर देखाइदिए एआई मेथडबाट। हामी छक्क पऱ्यौँ। हाम्रो पालामा त लेख्ने बोर्ड पनि हुँदैन थियो, धुलो माटोमा चाहिँ हामीहरू यो के भन्छ त्यो कलम के भन्थे त्यसले, के डिक्का हान्नेलाई के भन्थे हो, त्यसले चाहिँ खरी ठुलो कुरा, विलासिता खरी त हामीले तल धुलौटो माटो अनि एउटा बाँसको एउटा छेस्को जस्तो, अनि त्यो धुलौटो माटोमा क ख लेख्नु पर्ने, हामी त्यसरी पढेको।
खरीबाट लेख्ने भन्ने सुने मैले।
त्यसपछि खरीको कुरा आयो, चक्को कुरा आयो, अहिले चाहिँ मार्करबाट गर्ने प्रचलन आएको छ। मैले त त्यो मार्कले बढीमा 2 वर्ष पढाएँ होला विद्यार्थीलाई, त्योभन्दा अगाडि चकले नै गर्ने चलन थियो। 2 वर्ष चाहिँ मार्करले काम चलाएँ, त्यसपछि मेरो रिटायर भयो, कुरा सिद्धियो। त्यसकारण मलाई योचोटि फेरि एकपल्ट के अनुभूति भयो भने दुर्गा प्रसाईमा अलिकति भिजन चाहिँ चल्दो रहेछ यो, किनभने त्यो सबै उनको जुन तक्षशिला स्कुल होइन, त्यो स्कुलमा का विद्यार्थीहरूलाई चाहिँ उनको भनाइ के थियो भनेदेखि तिमीहरू यहाँ राम्रोसँग पढ, यहाँ राम्रोसँग पढ्यो भने प्लस टूको हाम्रो या त यो नै प्लस टूमा जान्छ, होइन भने प्लस टूको हाम्रो आफ्नो कलेज हुन्छ। त्यसपछि 3 क्लास 1 क्लासमा नर्सरीमा पनि त्यहाँ चाहिँ ल्याबोरेटरी देखियो, Medical laboratory.
हजुर।
त्यो ल्याबोरेटरीले पुगेन भने ती विद्यार्थीहरूलाई सोझै बिएनसी हस्पिटलमा गएर चाहिँ बिरामीहरूसँग जोडिने, डाक्टरहरूसँग जोडिने त्यो प्रोभिजन पनि त्यहाँ राख्दै उहाँले चाहिँ त्यो तक्षशिला विद्यालय चलाएको देखियो।
हजुर।
वास्तवमा मलाई त्यो एउटा भिजन जस्तै लाग्यो क्या।
हजुर।
त्यो भएको हुनाले अब अन्यत्र पनि जस्तो धाइजेनमा जुन चाहिँ मेडिकल कलेजको संरचना छ, त्यो भनेको चाहिँ धाइजिनकै लागि, झापाकै लागि एउटा गहना हुन्छ। किनभने एमबिबिएस विद्यार्थी पढ्ने कलेज भनेको त मामुली कुरा त भएन नि त। त्यसकारण दुर्गा प्रसाईमा एउटा भिजन देखियो, क्रियाशीलता पनि देखियो। जस्तो उहाँको चाहिँ त्यो जुन 5 स्टार ठुलो होटल बनाएर छ 5 स्टार, त्यहाँ 10,000 चाहिँ मानिसहरूले रोजगारी पाउने स्थिति हुन्छ र उहाँले सङ्ख्या भन्नुहुन्थ्यो 12-13 करोडको जनसङ्ख्या भएको पश्चिम बङ्गाल, 15-17 करोडको जनसङ्ख्या भएको बिहारसँग जोडिएर चाहिँ हामी बसेका छौँ भनेपछि भोलि ती होटलहरूको प्रयोग र त्यहाँभित्र हुने अनेक किसिमका खेलखालहरूको लागि चाहिँ इन्डियन टुरिस्टहरू प्रशस्त आउने सम्भावना हुन्छ र त्योसँग जोडिएर हामीले चाहिँ के अरे 10,000 मान्छेलाई चाहिँ रोजगारी दिने स्थिति त्यहाँ उत्पन्न हुन्छ भन्नुहुन्थ्यो।
हजुर।
त यो कामलाई त सरकारले त चाहिँ मैले लेख्दा प्रोत्साहन गर्नुपर्ने हो। गैर कानुनी छ भनेदेखि तिम्रो यति गैर कानुनी भयो, यो कारबाही हुन्छ भनिदिनु, कारबाहीको दायरामा ल्याउनु, होइन भने केही कुछ गर्छु भनेर चाहिँ उद्यमी लागिराखेको छ भनेदेखि त हामीले उसलाई भर्तेक गर्नुपर्नेमा यहाँ त हामीले मेडिकल माफिया भनिदियौँ। हामीलाई नै कन्फ्युज भयो, किनभने मेडिकल सेक्टरले माफियागिरी गर्दैन भन्ने कुराको सुनिश्चितता पनि केही छैन, बा काहीँ फसेको हो कि, यस्ता अनेक आशंकाहरू हाम्रो मनमा थिए।
हजुर।
अब त्यसलाई त अब हामी ठ्याक्कै कितान तोकेर त कति भन्न सकौँला, तर दुर्गा प्रसाईको भिजन चाहिँ ती संरचना र संस्थाहरूले प्रष्ट रूपमा देखाउँछन् क्या। यो प्रशंसनीय कुरा हो।
हजुर।
अब मेरो कुरा त उहाँले के मान्नु होला र यदि मेरो कुरा मानिदिने हो भनेदेखि त दुर्गा प्रसाईलाई सुहाउने भनेको उद्यमशीलता नै हो। उद्यमशीलतामै क्रियाशील हुनुभयो र जति प्रारूप उहाँले खडा गर्नुभएको छ यसलाई अझ चाहिँ एक्सेलरेट गर्नुभयो भने जुन किसिमको फिडब्याक र रिटर्न उहाँले पाउनुहुन्छ त्यो राजनीतिले देला जस्तो मलाई लाग्दैन। किन राजनीतिको
म त व्यवस्था फ्याँक्नेसम्मको कुरा गर्नुभएको छ। व्यवस्था फ्याँक्नेसम्मको नेकपा एमालेसँगको लडाइँ, तस्कर विरुद्ध मेरो लडाइँ भन्न छोड्नु भएको छैन।
अब यो कुरा चाहिँ गम्भीर हुन पुग्छ भन्छु म, किनभने राज्यसँग लडेर अगाडि जाने भन्ने कुरा त चान्चुने हुँदैन। हामी पनि लडेर आएको हुनाले राज्यसँग लड्ने एउटा चाहनालाई त हामीहरू दुत्कार्न त सक्दैनौँ, किनभने हाम्रो चाहिँ स्कुलिङ के थियो भने सबै प्रकारका विद्रोह र आन्दोलनप्रति चाहिँ सकारात्मक भाव राखिनुपर्छ भन्ने हाम्रो चाहिँ स्कुलिङ यो थियो।
त्यो हिसाबले उहाँ राज्यसँग लडेर केही सुधारको लागि, केही प्राप्तिको लागि, भोलिको पिँढीको लागि सोच्दै हुनुहुन्छ भने त्यसलाई आउटराइट हामी नो भन्न चाहिँ सक्दैनौँ। तर उनका जति पनि औद्योगिक उद्यमशीलता र औद्योगिक क्रियाकलापहरू देखिए, त्यो हेर्दा मलाई लागेको लोभ चाहिँ के भनेदेखि दुर्गा प्रसाईले आफूलाई पूर्ण रूपमा एक कुरोमा समर्पित गरिदिए कस्तो हुन्थ्यो होला। तर अब उहाँको जुन राजनीतिक एउटा अभियान छ, त्यो राजनीतिक अभियान चाहिँ उहाँले मुख्य बनाए जस्तो देखिन्छ। अब निकट भविष्यमा चाहिँ दमक, मोरङ इत्यादि ताप्लेजुङसम्म सङ्गठन विस्तार गर्ने र काठमाडौँतिर उक्लिने भन्ने कुरा।
पार्टीसम्म खोल्ने कुरा छ नि उहाँको त।
त्यस कारण अब यो कुरामा चाहिँ अब हामीले शुभकामना मात्रै भन्न सक्छौँ, थप त केही पनि भन्न सक्दैनौँ। किनभने पार्टी खोल्ने कुरा भन्ने बित्तिकै कस्तो वैचारिक भन्ने कुरा आयो, कस्तो सङ्गठनात्मक पद्धति, कस्तो लिडरसिप, कस्तो केन्द्रीय कमिटी, कस्तो अन्य चाहिँ पार्टीगत संरचना सञ्जालहरू, त्यो कुरालाई सविस्तार दिमागमा नहाल्दै त ठिक छ पार्टी खोलेर जानुहोस्, हामी पनि केही सोचौँला भन्न त गाह्रो हुन्छ। किन नेपालीहरूको अहिलेसम्मको अभ्यासले के देखायो भने उनीहरू यस्तो कुरा गर्नमा हतारु चाहिँ हुन्छन्, तर बिचमा गएर लडाइँ झगडामा टुङ्गिन्छन्। त्यसकारण यस्तो कुरामा चाहिँ अलिकति परिपक्व सोच्नुपर्छ, लाइक माइन्डेड जम्मै एक ठाउँमा आउनुपर्छ। अहिले जति पनि मुख्य पात्र र प्रवृत्तिहरू देखिएका छन् नेपालमा, त्यसमा एउटा दुर्गा प्रसाई पनि भयो, हाम्रो हर्क राई पनि भयो, उहाँको काठमाडौँको चाहिँ बालेन शाह पनि भयो, धनगढीको गोपाल गोपी हमालको कुरा पनि आइरहेछ।
चाम्पाङ, गोपी हमाल।
अलिकति दबेका, एक्सपोजर नपाएका बौद्धिकहरू पनि होलान्, पोलिटिसियनहरू पनि होलान्, सबै होलान्। हामी लाइक माइन्डेडहरू एक ठाउँमा आएर चाहिँ एक धक्का दिने हामीले हिसाब गऱ्यौँ भनेदेखि त्यसले एउटा परिणाम पक्का पनि ल्याउँछ भन्ने मलाई लाग्छ। जस्तो रवि लामिछानेको हकमा पनि बारम्बार हामीले यो कुरा भनेका थियौँ नि।
हो, रवि लामिछानेको सन्दर्भमा डाक्टर साहब आज मात्रै सहारा सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। लामिछाने सहित कुल 32 जना विरुद्ध ठगी तथा सङ्गठित अपराधको कसुरमा अदालतमा मुद्दा दर्ता भयो चितवनमा।
अब यो त मैले पहिल्यै भने, यो प्रतिशोध आधारित भएको हुनाले जसरी पनि प्रतिशोध साध्ने र रवि लामिछानेलाई सडाउने यो खेल हुन्छ। यहाँ हामीले भनिआएको कुरा पनि यही हो। अब रवि लामिछानेले जुन बेला राजनीतिमा सक्रिय थिए त्यो बेला जस्ता पात्र र प्रवृत्तिहरूलाई लिएर राजनीति गर्ने सोच उनले बनाए त्यो आफै आत्मघाती थियो। किनभने मैले देख्दाखेरि त्यहाँ प्रेजेन्टेबल मान्छेहरू बहुतै कम छन्। अनेक किसिमले व्यावसायिक रूपमा चाहिँ जोडिएका अथवा गनाएका पात्रहरू अथवा समानुपातिक त खुल्लम खुल्ला किनबेचको विषय छ, यहाँ जम्मैलाई थाहा छँदैछ, त्यसरी समानुपातिकमा पुगेकाहरू र एउटा राजनीतिक सामाजिक रूपमा पनि अलिकति एउटा उत्साहको पात्र हुन मान्नको लागि चाहिँ असजिलो हुने पात्रहरू लिएर चाहिँ उहाँले राजनीति गर्दै गरेको देखिन्छ। अब त्यो खालको राजनीतिको पुनरावृत्तिको पक्षमा त व्यक्तिगत रूपमा म हुन्न, तर समाजमा मानिसहरू क्रियाशील हुन्छन्, समाज परिवर्तनको लागि उनीहरूसँग मिसन भिजन छ भनेदेखि त्यस्तो प्रति त हामीले नैतिक एउटा समर्थनको भावनै राख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई कम्प्रोमाइज छैन।
हजुर। अब उहाँले त गोर्खा मिडिया नेटवर्कमा रहँदाखेरिमा चाहिँ आफ्नो श्रीमतीको नाममा पनि चेक काटेको कुरा पनि आइरहेको छ। गोपीकृष्णको नाममा चाहिँ 81 लाख रुपियाँ चाहिँ जम्मा गरेको भन्ने कुरा पनि आइरहेको छ। फेरि विषयहरू त्यस्ता आइरहेका छन्। चितवनमा उहाँको मुद्दा पनि दर्ता भएको छ। उहाँले श्रीमतीको नाममा 4वटा चेक काटेको र गोपीकृष्ण हलको नाममा चाहिँ 81 लाख रुपियाँ चाहिँ जम्मा गरेको भन्ने विषय यस्ता आइरहेका छन् फेरि।
अब यो त फेरि नै होइन, यस्ता खालका हरकतहरू उहाँले त्यहाँ गरेको छ, त्यो कुरा पक्का हो। त्यसको अतिरिक्त जुन ढिँडै उहाँले गरिरहनु भएको छ यो गजबको छ के। त्यस कारण
तर उहाँ भन्दै हुनुहुन्छ जीवी राईको निर्देशनमा बिना कुनै पनि चेक तयार हुन सक्दैन थियो। गोर्खा मिडिया नेटवर्कमा हुँदा जीवी राईको निर्देशन बिना हामीले काम गर्थेनौँ, उहाँले जुन चेक काट भन्यो हामी त्यही काट्नेवाला हौँ भन्दै हुनुहुन्छ।
अब त्यो कानुन बमोजिम त्यसमा के हुन्छ त? जस्तो अब दिनेश त्रिपाठीको कुरा गर्ने हो भनेदेखि कुनै पनि संस्थाको ब्रेन भनेको चाहिँ एमडी नै हुन्छ भन्नुभएको छ उहाँले, र उहाँ एमडी पद धारण गर्ने व्यक्ति हो। अब तर नियमअनुसार के हुन्छ त? त्यो त नियमअनुसार हुने कुरा हुन्छ, नियमले जे भनेको हुन्छ त्यो हुन्छ। हुँदा हुँदै पनि जसरी रवि लामिछानेलाई दुःखै दिने भन्ने एउटा दुराशय देखियो नि त, घुमाई घुमाई, र सांसद पद पनि उहाँको गयो।
हो,
अब यो त प्रतिशोधमा आधारित भन्छु म आफू चाहिँ। अब दुनियाँले के भन्छ को नि,
अझै फुकुवा भएको छैन उहाँको सांसद पद, सभामुखले केही जवाफ दिनुभएको छैन। पत्र लिएर जानुभयो रवि लामिछाने, सांसद पद हाम्रो चाहिँ संसदको नियमावली अनुसार मलाई राखिरहन मिल्दैन, निलम्बनमा राखिरहन मिल्दैन भन्ने उहाँको पत्रमा थियो, तर फुकुवा भएको छैन।
अब सभा मेरो विचारमा वास्तवमा त्यो निलम्बन गर्न नमिल्ने नै जस्तो लाग्छ। तर जति आरोपहरू रवि लामिछानेमाथि छन् ती आरोपको सापेक्षतामा त उहाँ जसरी मन्त्री जस्तो माथिल्लो पदमा पुग्नुभयो त्यहाँ पुग्न उपयुक्त हुनुहुन्थ्यो भन्ने कुरा मलाई नै लाग्दैन। जस्तो उहाँले चाहिँ नक्कली नागरिकता लिएर हिँड्नुहुन्थ्यो, डबल पासपोर्ट लिएर हिँड्नुहुन्थ्यो होइन। अब बिहा बटुलोमा त उहाँले रेकर्डै तोडिदिनु भएको छ।
मैले पार्टी खोलिन्जेलसम्म सांसद हुँदासम्म पनि त्यो कुरा त नक्कली नागरिकता नै रहेछ भन्ने थाहा भयो।
अब यो त जघन्य भयो नि त, डबल पासपोर्ट, नक्कली नागरिकता, यो त जघन्य भएन त। त्यसकारण मैले के भनेको भनेदेखि तपाईँले चाहिँ अहिलेको अहिले शक्तिको लागि कल्पना नगर्नु, त्यो नै तपाईँको लागि राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सुझाव थियो। तर उहाँलाई अहिले नै नगइकन भएन, आफै हुनुपर्ने हो, त्यसमा चाहिँ पनि गृहमन्त्री हुनुपर्ने भयो भनेपछि त दालमा कुच काला है भन्ने कुरा त त्यहाँबाट प्रष्टै देखिन्छ।
गृहमन्त्री नै चाहियो।
अब जहाँसम्म यसको कुरा छ, यो त नियमअनुसार के हुन्छ त? त्यो चेकमा सही गर्ने व्यक्ति जिम्मेवार हुन्छ कि अब भौचर बनाउनु पर्छ होला, त्यहाँ भौचर बनायो भने त्यो भौचरलाई मात्रै जीवी राईले सदर गर्ने होला, त्यसरी जाने होला नि त। एउटा हाइरार्किकल एउटा के अरे संरचनागत एउटा स्वरूप हुन्छ नि त कुनै पनि संस्थाभित्र त। त्यो संस्थामा एमडीको के, त्योभन्दा माथि चेयरको के, अरू बोर्ड अफ the मेम्बरको के। अब नेपालीको कुरा गर्ने भने त हाम्रो चाहिँ के भने कुनै पनि चिजमा कानुनी र गम्भीर भएर चाहिँ व्यवहार गर्ने त अभ्यासै छैन, अन्डरस्ट्यान्डिङमा क्या हाम्रो लेनदेन पनि अन्डरस्ट्यान्डिङमा हुन्छ। अब पार्टी जस्तो प्रचण्डकै पार्टीको कुरा गरौँ न, केपी ओलीकै पार्टीको, केपी ओलीले आफै भनिरहेको छ तपाईँ केन्द्रीय कमिटीको बैठक कहाँ राख्नुहुन्छ भन्दाखेरि जहाँ मैले जहाँ बोलाउँछु त्यहीँ राख्छु।
हजुर।
ल यस्तो त प्रधानमन्त्री भइदिन्छ देशको। त यो जो शैली हामीसँग आइसकेपछि जसले जे पनि गरे हुन्छ भन्ने कुरा चाहिँ रवि लामिछाने र सहकारी प्रकरणमा पनि जोडिएको। अहिले उहाँले काहीँ पनि मैले यत्रो पनि गल्ती गरेको छु भन्ने कुरा उहाँले काहीँ पनि देखाउनु भएको छैन। अब राज्य चाहिँ पूर्ण रूपमा यो नभए यो, यो नभए यो, यो नभए यो गरेर भए पनि रवि लामिछानेलाई सिद्ध्याउँछु भन्न कृत सङ्कल्पित जस्तो देखिन्छ।
छविलाल जोशी चाहिँ के भन्दैछन् भने सबै कुरा जीवी र रविलाई थाहा होला, मलाई के थाहा छैन, सबै पन्छी नै काम गरिरहेका छन् सहकारी प्रकरणमा। छविलाल जोशीको बयान हो, पूर्व डिआइजीको बयान हो। सबै कुरा जीवी र रविलाई थाहा होला, कसरी रकम जुटाउने कार्य भयो गीतेन्द्र बाबु राईलाई थाहा होला, ब्याङ्कमा मौजात रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने भएकोले उनलाई थाहा होला भन्दैछन् उनी।
अब त्यो आफ्नो ठाउँमा ठिकै जस्तो लाग्छ, तर एउटा कुरा चाहिँ उहाँले उम्किन पाउने जस्तो म देख्दिनँ। बालवाला डिआइजी भइकन यस्तो किसिमको स्वार्थ समूहसँग जोडिनु त्यो त सङ्गठनको पनि बदनामी हो नि त। जस्तो अहिले पनि यही कुरा आइहाल्यो, ठाउँ ठाउँमा जाँदाखेरि मलाई साथीहरू प्रहरी सेवामा काम गर्ने साथीहरूको गुनासो चाहिँ के हुन्छ भनेदेखि सबैभन्दा बढी खट्ने चाहिँ हामीहरू छौँ, सबैभन्दा बढी पारिश्रमिकको सुविधा कटौतीमा चाहिँ हामीहरू परिरहेछौँ। अब अहिले पनि प्रहरी ऐन आइराखेको छ, यो प्रहरी ऐन अनुसार पनि असैभन्दा मुनिको कर्मचारीलाई चाहिँ 1% पनि फाइदा नहुने, बरु उनीहरूलाई घाटा हुने कुरालाई दिमागमा प्रहरी ऐन ल्याइराखेको छ र यस्तो किसिमको त्यहाँ चाहिँ कानुनी व्यवस्था तर्जुमा गरिएको छ। यदि यो पास भएर चाहिँ एक्सनमा जाने हो भनेदेखि तल्लो तहका चाहिँ अधिकांश प्रहरी कर्मचारीहरूले राजीनामा दिन्छन् र त्यो प्रक्रिया सुरु भइसकेको छ। किनभने उनीहरूलाई चाहिँ सेवा अवधिमा कमसेकम 18 देखि 22 महिनासम्मको तलबी सुविधा, स्वास्थ्य उपचार इत्यादि गरेर चाहिँ दिने अभ्यास हुन्छ, त्यो युनिभर्सिटी नै हुन्छ। अहिलेको नयाँ प्रहरी ऐनले चाहिँ त्यसलाई नै कटौती गरेको छ अरे। र यसको लक्ष्य चाहिँ अधिकृत तहमा मात्रै कसरी मालामाल गराउने भन्ने उमेरको कुरा होला, सेवा सुविधाको कुरा होला, पदोन्नतिका कुराहरू होलान्, त्यसरी सोचिएको छ। तर तल्लो तहलाई चाहिँ पटक्कै सोचिएको छैन भन्ने गुनासाहरू ठाउँ ठाउँमा म हिँड्दाखेरि प्रहरी जवानहरूले भनिराखेको हुन्छ। अब गम्भीर भएर हेर्ने, अब यो त हामी कहाँ प्रचलन नै भएन।
अब अहिले म सुन्दैछु त्यो प्रहरी ऐनले गर्दाखेरि असैभन्दा मुनिका अधिकांश कर्मचारीहरूले त्यो सेवा सुविधाका कारणले राजीनामा दिने मनस्थितिमा छन् अरे उनीहरू। र प्रहरी भर्तीमा पनि उनीहरू त्यति आकर्षित हुँदैनन् अरे, किनभने अब 24 घन्टा खटिनुपर्ने हुन्छ होइन, अब त्यो अनुसारको प्रतिफल के पनि आउँदैन। अब दोष आयो भने फेरि झ्याप्पै टाउकोमा आइलाग्छ। त्यसकारण प्रहरी सेवा पनि बाहिरबाट हेर्दा मात्रै यो पनि चाहिँ मक्किसकेको छ। यो प्रहरी ऐन अक्षरशः लागू भयो भनेदेखि त प्रहरीमा जागिर खाने मान्छे नै पाइँदैन भन्ने कुरा चाहिँ उनीहरू भन्छन्। अब यो सब कुरामा त सिरियसली राज्यले सोच्नुपर्ने कुरा हो, राजनीतिज्ञहरूले सोच्नुपर्ने कुरा हो।
तर प्रधानमन्त्रीज्यूले आज भन्दै हुनुहुन्छ यहाँ स्वास्थ्य सेवा नपाएर मानिसहरू मरिरहेका छन् डाक्टर साहब, सुत्केरी हुन नपाएर बाटोमै अकालमा ज्यान गुमाउनु परेको छ। प्रधानमन्त्रीज्यू आज भन्दै हुनुहुन्छ निरोगी नेपाल बनाउन व्यापक प्रयासहरू गरिरहेका छौँ भन्ने प्रधानमन्त्रीको भनाइ छ आज मात्रै।
अब व्यापक प्रयास गरिराखेका छौँ भन्ने एउटा भावनात्मक भाषण अब नदिए हुने भयो क्या, किनभने निजी क्षेत्रले स्वास्थ्य क्षेत्रमा प्रशस्त गरेका छन्, त्यो कुरा हामी पनि मान्छौँ। तर राज्यले त वास्तवमा बहुत कम गर्यो नि त। जस्तो गङ्गालाललाई चाहिँ उनीहरूले मुटु अस्पताल बनाए होइन, एउटा त्यो गरे, बिपी हस्पिटल धरानको एउटा त्यो गरे, क्यान्सर
हो, व्यक्तिले चाहिँ त्यस्ता काम गरेका छन् तर राज्यले गरिरहेका छैन।
होइन ती त राज्यकै हुन्, अनि त्यो त उनीहरूको निजी हो नि, त्यो व्यावसायिक व्यक्तिहरूको कुरा हो, उनीहरूले आर्थिकको लागि गर्नुभएको त्यो अर्कै कुरा।
दुर्गा प्रसाईले गर्नुपर्ने, सुनिल शर्माले गर्नुपर्ने।
तर उहाँहरूले चाहिँ त्यो गर्दा गर्दै पनि त्यसबाट चाहिँ जुन रोजगारी उपलब्ध गराउनु त्यो त जसरी राजस्व कर तिर्नुभयो त्यो तरिकाबाट उहाँले समाज र राज्यलाई चाहिँ सेवा गर्नुभयो। मैले भन्न खोजेको कुरा चाहिँ अर्कै के थियो भने यस्ता केही स्वास्थ्य प्रतिष्ठानहरू यताका दिनहरूमा खास गरी लोकतान्त्रिक सरकारहरूले पनि गर्न खोजेको देखिन्छ। चितवनको क्यान्सर भयो, धरानको बिपी भयो, यो बाँसबारीको गङ्गालाल भयो, यी केही चाहिँ सरकारी तहबाट भएका प्रयासहरू हुन्। बाँकी चाहिँ निजी क्षेत्रबाट मात्रै यस्तो कुरा भइराखेको छ। आम रूपमा जस्तो राजाको पालामा 14वटा अञ्चल अस्पताल भए, 75वटा जिल्ला अस्पताल भए, त्यसपछि केन्द्रीय अस्पताल भयो, वीर अस्पताल, अनि उनीहरूले शिक्षण अस्पताल खोले महाराजगञ्जमा होइन। यो तरिकाले चाहिँ हामीले स्वास्थ्यलाई आफ्नो टेक केयरमा ल्याउन सकेनौँ। त्यसकारण उहाँले प्रयास गर्दैछौँ भन्नु त्यो एउटा भावुक अभिव्यक्ति मात्रै हुन्छ। प्रयास गर्दैछौँ भने त्यो चाहिँ सर्वसुलभ हुनु पर्यो, त्यो चाहिँ रोगी मैत्री हुनु पर्यो। अनि कहाँ के चाहिँ त्यस्तो वीर अस्पतालमा गयो भने मैले सुनेको 2 दिनसम्म लाइनै आउँदैन भनेर,
हो, अस्पतालमा गयो भने बेडै पाइँदैन डाक्टर साहब अहिले। त्रिभुवन त्यस्तै छ यहाँ टिचिङ अस्पतालमा,
अनि भनेपछि यो कुरा होइन। निजी क्षेत्रले गरे तै निजीलाई पनि उहाँहरूले चाहिँ सही तरिकाले परिणाममा पुग्ने गरी टेकल नगरेपछि कहिले चाहिँ गोविन्द केसीको प्रकरण आइरहेको छ, दुर्गै प्रसाईलाई माफिया भनेर लगेटे उनीहरूले सम्बन्धन दिनुपर्ने, उनीहरूले 13 वर्ष अगाडि सम्बन्धन दिनुपर्ने कुरा, अब 13 वर्ष अगाडि सम्बन्धन दिएको भएदेखि अहिले यो 13 वर्षको अन्तरालमा केही नै 1000-1200 डाक्टर त त्यो कलेजले पनि चाहिँ उत्पादन गर्थ्यो होला, त्यसरी नै मानिसहरूले रोजगारी पनि पाउँथे होला, रोगीहरूको उपचार पनि सर्वसुलभ र त्यसरी नै हुने कुरा हुन्थ्यो होला।
त्रिवी शिक्षण अस्पतालमा त्यस्तै छ। हो।
ती सब कुराहरू त्यहाँ त केही पनि भएन नि त। ती कुरामा उहाँहरूले के गरेको छ त्यो आँकडा आयो भने गरेको छ भनौँला, होइन भने भावुक कुराको पछाडि त लाग्ने त प्रश्नै आउँदैन। यसको तात्पर्य के हो भने आधारभूत रूपमा उहाँहरूले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा जस्तो एकपछि अर्को विश्वविद्यालयहरू खोल्नुहुन्छ, एकपछि अर्को विश्वविद्यालयहरू किन खोल्नु पर्यो जबकि विद्यार्थीको 79% चाहिँ टियु एक्लैले बेहोर्छ। र कतिपय यस्ता चाहिँ युनिभर्सिटीहरू छन् जहाँ चाहिँ 150-200 विद्यार्थीहरू पनि मुस्किल होला। अनि त्यसको लागि अलग विश्वविद्यालय खोल्नुपर्ने, हामीले विश्वविद्यालयहरू खोलेका छौँ भन्नु होला उहाँले। त्यस्तो विश्वविद्यालयहरू खोलेर त्यो टावर जस्तै, अब त्यो चाहिँ व्यापारिक कम्प्लेक्स, अब एकातिर सरकारले काउली बेच्ने होइन, जुत्ता बेच्ने होइन, कागज बेच्ने होइन भनेर सबै कल कारखाना बन्द गर्नुहुन्छ, ट्रली पनि बन्द गरिदिनुहुन्छ। अर्कातिर चाहिँ त्यस्तो उजाड ठाउँमा गएर चाहिँ व्यापारिक कम्प्लेक्स बनाउनुहुन्छ भने हास्यास्पद कुरा भयो नि त यो त। त्यस कारण यी सब कुराहरूमा मैले तालमेल नदेखेको हुनाले के भन्ने गरेको छु आजभोलि भनेदेखि हाम्रो जुन विकासको मोडल छ त्यो विकासको मोडलमा पनि हामीले पुनर्विचार गर्नुपर्यो, कस्तो खालको विकास।
हजुर।
जस्तो शिक्षाको कुरा गरिरहँदाखेरि योचोटि मलाई फिल भयो, वर्गीय शिक्षाले चाहिँ बोलबाला लिन थाल्यो। जसले चाहिँ बोर्डिङ स्कुल पढाएको छ, जसले चाहिँ यो देशलाई चाहिँ आफ्नो भाग्य र भविष्य बनाउने भन्दा पनि कुनै अर्को देशमा आफ्नो भाग्य र भविष्य आजमाउने चाहिँ सोच लिएर बसिरहेछ, उनीहरू मैत्री चाहिँ आचार व्यवहारहरू हामीले गऱ्यौँ के। त यो तरिकाले गर्दाखेरि त जे कुरा हामीलाई चाहिएको हो, अब मुलुकको चाहिँ आफ्नो एउटा पहिचानको कुरा पनि, मुलुकको सिङ्गो मुलुकको एउटा व्यक्तित्वको कुरा पनि त आउँछ नि त।
विकास भन्ने कुरा त अहिले कसको सरकार, कुन पार्टीको कुन क्षेत्रको सांसद, कसको पावर कति, पावरको आधारमा उसको पदको आधारमा विकास निर्माण भएको छ नि जिल्ला जिल्लामा। जहाँ जस्तो चितवनमा हेऱ्यो भने प्रचण्डको छोरी मेयर हुनुहुन्छ, त्यसकारण विकास भयो भनेर भनिन्छ। पावर र प्रतिष्ठा पदको आधारमा मात्रै विकासको मोडल गइराखेको छ अहिले। झापामा भ्यू टावर बनेको कारण पनि त्यही होला, प्रधानमन्त्रीजीको गृह जिल्ला।
त्यो होला, तर हामीले उठाइदिएको चाहिँ के भने त्यसको औचित्य चाहियो। जस्तो हामीले मूल्याङ्कन गऱ्यौँ, विकास निर्माणको सन्दर्भमा सबैभन्दा राम्रो विकास भएको भनेको चितवन नै छ। त्यसपछि विकास निर्माण भएको भनेको चाहिँ भक्तपुर छ। गोपी हमालको कुरा सुनिएको छ तर प्रत्यक्ष देखिएको छैन, होइन। अर्को काभ्रे प्लान्चोकमा गोकुल बास्कोटाले पनि केही कुछ गरेको छ, त्यो मैले नै अनुभूत गरेको छु, त्यो क्षेत्रको भ्रमण पनि मैले गरेको छु, त्यो आधारमा म यो कुरा भन्दैछु। तर अब गोकुल बास्कोटा त आफै बदनाम छन्, होइन। त्यसपछि महेश बस्नेतलाई हराइ नै दिए, चितवनबाट प्रचण्डले चाहिँ भागेर गोर्खा उक्लिनु पर्यो। भनेपछि नेपाली मतदाताहरूको मूल्याङ्कनको विधि पनि अनौठो छ। म महेश बस्नेतलाई भोट दिनुपर्छ भनिरहेको छैन, तर कसैले राम्रो काम गरेको छ भने त्यो कुरालाई थम्सअप गर्ने त सबै नेपालीको कर्तव्य होला नि त। अब चितवन पनि हामीलाई रेणु मन पर्दैन होला, प्रचण्ड मन पर्दैन होला, तर चितवन त मनपर्दो गरी चाहिँ विकास भएको छ, त्यसलाई विकास मान्ने हो भने, हालाकि म त त्यस्तोलाई विकास मान्ने, साधारण सडक बन्नुलाई नै त विकास मान्दिनँ म, समष्टिमा भएको कुरालाई मात्रै विकास मान्छु।
विकास
त्यसमा सडक एउटा इन्टिटी हो, त्यो चिज चाहिँ रेणु दाहालले वाञ्छित मात्रामा गरेको छ र यसको पछाडि रेणु दाहाल होइन प्रचण्ड नै छन् भन्ने कुरा प्रष्टै छ। उहाँ मलाई लाग्छ अर्को निर्वाचनमा उहाँ फेरि फर्केर त्यहीँ आउनुहुन्छ, त्यसको लागि उहाँले यो सब कुरा गर्नुभएको छ। तर दुर्गा प्रसाईले त यो होइन नि त। दुर्गा प्रसाईले चाहिँ मेडिकल कलेज खोल्नु भएको छ, त्यसमा उनीहरूले बदनाम गरे, होइन। त्यसमा चाहिँ सेवाग्राहीले उचित सेवा पाएका छन् कि छैनन्, अनेक किसिमको व्यवधान दिने कुरा हुन्छ कि हुँदैन, आवश्यकताभन्दा बढी वस्तुको मूल्य लिने प्रचलन के छ, त्यो त राज्यले घबलक्क पार्न सकिहाल्छ नि त। अब त्यो नगर्ने अनि एकहोरो दुर्गा प्रसाईलाई मात्रै खेद्ने कुरा भयो भने त, जस्तो रवि लामिछानेको हकमा म भन्छु नि, म चाहिँ गुणदोषको आधारमा कुनै रवि लामिछाने भन्दैमा, दुर्गा प्रसाई भन्दैमा, अर्को भन्दैमा बोक्ने अथवा टोक्ने यो मबाट हुँदैन। भेटघाट आदान प्रदान हुने बित्तिकै दरबारिया भइहालिन्छ भन्ने कुरा पनि म मान्दिनँ। भेटघाट आदान प्रदान जस जसको बिचमा पनि हुन्छ र हुनु पनि पर्छ, तर एजेन्डाहरू आफ्ना हुन्छन्। जस्तो दुर्गा प्रसाईको कार्यक्रममा म गएँ, मेरा आफ्ना आस्थाहरू छन्, मेरो आफ्नो विश्वास छ नि, त्यो त अविचलित छ। दुर्गा प्रसाईको आफ्नै आस्था छ, आफ्नै विश्वासहरू छन्। हामी उनको उद्यमशीलतालाई प्रवर्धन गरौँ भन्ने हिसाबले त्यो आफ्ना बाटाहरू हुँदा हुँदै पनि हामी त्यहाँ जोडिएका छौँ। के जाने हामी अझ राम्रो जोडिने गरी पो अगाडि बढ्छौँ कि, त्यो भोलिको कुरा भयो। तर अहिले चाहिँ के भने हामी आफ्नो आस्थाबाट यहाँसम्म आइराखेका छौँ र ती आस्थाहरू आफ्नो प्रकारले चाहिँ जारी रहन दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। एउटा यस्तो बिन्दु पनि आउन सक्छ जहाँ लाइक माइन्डेडहरू एक ठाउँमा हुन सक्छौँ। त्यस कारण मैले त भनेकै छु लाइक माइन्डेडहरू एक ठाउँमा आउन, त्यो मध्ये एउटा दुर्गा प्रसाईलाई पनि राखिदिउँ, त्यो बाटोबाट उहाँले चाहेको कुरा केही हुन सक्यो वा त्यो बाटोबाट पो केही कुरा हुने स्थिति बन्छ कि, त्यो चाहिँ के हो, त्यो विचार विमर्शकै विषयवस्तु हो। तर अधिकांश कुराहरूमा हामी त्यति गम्भीर नभइराखेको, किनभने लगातार जनताहरू चाहिँ आहत र पीडित भइरहेको, कि रोजगारीको समस्या बढी नै रहेको, स्वास्थ्य महँगो भइ नै रहेको, शिक्षा महँगो भइ नै भइरहेको, अब क्लास हेल्थ क्लास एजुकेसन भइरहेछ अहिले हाम्रो देशमा, होइन। अब ह्याब क्लासले चाहिँ एक त यहाँ ट्रिटमेन्ट नै गर्दैन, गरिहाले पनि निजी क्षेत्रको सबभन्दा चाहिँ हाइफाई भएको अस्पताल कुन हो ऊ त्यहाँ जान्छ र आफ्नो चाहिँ पदीय हैसियतलाई दुरुपयोग गरेर आफू चाहिँ निःशुल्क उपचार नै हत्याउँछ। तर निःशुल्क त कसैले केही पनि दिँदैन दुनियाँमा, होइन। अब दिए जस्तो एउटा भान खडा गर्छ र उसले यताबाट नाक समात्नुको सट्टा यताबाट नाक समातेर चाहिँ लुट्छ।
कुरा त यही हो। त यो सब कुरामा चाहिँ हामीले एउटा थोकमा दृष्टिकोण बनाउन सकेनौँ के।
हजुर। अब प्रधानमन्त्रीज्यूले यसो भन्दा विपक्षी दलको नेता माओवादी अध्यक्ष प्रचण्डले के भन्दै हुनुहुन्छ भने जाली झेली र फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त भनेर आज म्याग्दी पुगेर उहाँले प्रश्न गर्नुभएको छ। बिहान मर्निङ वाक गर्नुभयो, दिउँसो प्रधानमन्त्रीलाई यसो भनेर उहाँले प्रश्न गर्नुभयो।
अब हामी के गरौँ त? जाली झेली उहाँ हो भने जाली झेलीसँग उहाँले हिजो पार्टी एकता किन गर्नुभएको थियो? उहाँ जाली झेली हो भने फेरि बालकोटमा गएर उहाँकै समर्थनमा किन सरकार हात हल्लाएर सरकार चलाउने?
हात हल्लाउने काम भयो।
अनि यो के भनेको मैले बुझ्दै बुझिनँ क्या। तपाईँसँग काम गर्दा मिल्दासम्म म महान हुने, त्यो छोड्ने बित्तिकै जाली भइहाल्ने, यही हो प्रचण्डको मान्छेलाई मूल्याङ्कन गर्ने विधि
जाली झेली र फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त भनेर प्रश्न गर्नुभएको छ।
भने त्यो पक्का हो। तर त्यो फटा को हो भन्ने प्रश्न आयो नि त। हामीले देख्दा प्रचण्ड पनि कम फटा होइन। हामी के गरौँ त? उहाँहरू समान रूपमा जाली झेली हो भने समान रूपमा जाली झेली हो, त्राणहर्ता हो भने तारणहर हो भने समान रूपमा दुवै तारणहर। किनभने एउटाले जनयुद्ध गरेको छ, अर्को 14 वर्ष जेल बसेको छ। समान रूपमा उहाँको त्याग र बलिदान त छ नि त उहाँ। त्यसको बापत उहाँहरूले साउ ब्याज भोगिरहनु भएको छ। अहिले जे उहाँलाई सुविधा प्राप्त छ त्यो त साउ ब्याजको एउटा असुली मात्रै हो। अब यो त उहाँहरूले स्थापना गर्नुभएको परिपाटी हो, जहाँ चाहिँ फटा र धुर्तहरूले मात्रै जिम्मेवारी पाउँछन्। व्यभिचारीहरू, नातेदारहरू, कुलकुटुम्बहरू, यो त प्रचण्डले आफै स्थापित गरेको दृष्टान्त पनि हो। किनभने उहाँले काहीँ बुहारीलाई मन्त्री बनाउनु भएको छ, काहीँ छोरीलाई मेयर बनाउनु भएको छ, काहीँ अर्की छोरीलाई चाहिँ निजी सहायकमा राख्नु भएको छ, भ्रमण जाँदा पनि त्यही छोरी बोकेर हिँड्नुहुन्छ उहाँ। अनि को फटा को बेमान त फेरि? त्यस कारण यी कुरा बेकारका हुन्। म उहाँहरूलाई के भन्छु भने एकअर्कालाई दोषारोपण गर्ने धन्दा उहाँहरू छोडिदिनु तपाईँहरू।
सत्ता पक्ष र प्रतिपक्षको टसल कायमै छ डाक्टर साहब। अध्यादेशका विषय प्रतिपक्षले निकालेका छन्, सत्ता पक्षको आफ्नै भनाइ छ। प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, मुख पनि हेर्दिनँ भन्न छोड्नु भएको छैन। अब पूर्वराजा ज्ञानेन्द्र शाह भारततिर हुनुहुन्छ। अब देशको राजनीतिक परिदृश्य कसरी अगाडि बढ्ला डाक्टर साहब? तपाईँले देख्नु भएको के छ? यस्तै गरी यो व्यवस्था पनि यसै गरी अगाडि बढ्ने, यो समीकरण पनि 84सम्म जाँदा ढल्दैन भन्ने प्रधानमन्त्रीज्यूको भनाइ छ। के होला देशको बाँकी परिदृश्य चाहिँ?
मलाई त्यही नै होला जस्तो लाग्छ धेरै हदसम्म। यदि त्यो हामीलाई मन पर्दैन भने हामीहरू लाइक माइन्डेडहरू एक ठाउँमा आउनै पर्छ। अघि पनि मैले भने दुर्गा प्रसाईदेखि हर्क साम्पाङ, बालेन शाहदेखि गोपी हमाल र अरू जो लाइक माइन्डेडहरू छौँ हामीहरू एक ठाउँमा आउनै पर्छ। यसको कुनै पनि विकल्प छैन। तर भ्यागुताको धार्नी पुग्ला जस्तो लाग्दैन। हामी आउन सक्ने सम्भावना चाहिँ त्यति प्रबल देखिँदैन। त्यो हो भने त
तर यो लाइक माइन्डेडहरूमा मान्छेहरू पनि आफ्नै दममा छन् डाक्टर साहब। कोहीलाई कसैले कसैको विचार मान्दैन, कोही आफ्नै ढङ्गले अगाडि बढिरहेका छन्। त्यो एक ठाउँमा आउने सम्भावना पनि त अलिकति गाह्रो छ होला नि।
त्यसो भने किन कराउनु पर्यो त? जस्तो किसिमको चाहिँ अहिले शासन प्रशासन चलिरहेछ, जो नेताहरू मन्त्री प्रधानमन्त्री भइरहेछन्, ढोगु हिँडौँ। त्यस कारण मैले यसलाई नियति भनिदिएको छु। समाजवाद होइन भने मृत्यु। कि हामीले यो जुवालाई फाल्नुपर्छ, कि हामीले मृत्युवरण गर्नुपर्छ र गाउँ गाउँमा गएर हलो जोत्ने अथवा विदेश भौतारिएर चाहिँ अब काठको बाकसमा आउने हो कि किडनी बिगारेर आउने हो कि डिप्रेसनमा जाने हो कि, त्यो म केही पनि भन्न सक्दिनँ। तर जुन किसिमको चाहिँ कार्यशैली हामीहरूको रहेर आएको छ, त्यो कार्यशैलीले हामीलाई गन्तव्य पुग्न दिँदैन। यो बाटोबाट न मुलुकले समृद्धि पाउँछ न चाहिँ सुशासन पाउँछ। त्यो कुनै पनि कुरा सम्भावना छैन। अब सम्भावना छैन हामी नै भनिरहेछौँ। यो कुरालाई लिनुपर्नेले गम्भीरतापूर्वक लिँदैन भनेदेखि त थप त हामी के गर्न सक्दैनौँ। त्यसकारण हामी जम्मै नेपालीले चनाको भएर बुझ्नु पर्यो कि कहाँ के भइरहेछ, कसरी बिग्रिरहेछ। अब त्यो नबुझ्ने हो र त्यो बिग्रेकोलाई नसम्हाल्ने हो भनेदेखि त यो कनपारामा हात राखेर त कसैले पनि तपाईँलाई वे आउट त दिँदैन। वे आउट त हामी आफै निकाल्ने हो नि। अब हामीहरूमा मेलमिलापको वातावरण छैन, एकले अर्कालाई मान्दै मान्दैन, कोही पनि कसैप्रति चाहिँ एउटा सद्भाव राख्ने संस्कार नेपालीहरूसँग छैन, त्यो कुरा म मान्छु। त्यसो भने किन छटपटाउने, किन रुने त? भारी बोक्नै हिँड्ने, नेताहरूलाई मालिक मान्ने, जुन चाहिँ हामीले मानि नै आएका छौँ। अब यिनीहरू यति चाहिँ अवैधानिक एउटा हैसियत लिएर हिँडेका छन् कि ओलीको विरुद्धको जनमत हो, अब पहिलो चरण ओलीसँगै मिलेर प्रचण्डले प्रधानमन्त्री बनाए, दोस्रोचोटि केपी ओलीसँग मिलेर चाहिँ शेरबहादुरसँग मिलेर चाहिँ केपी ओलीलाई नै प्रधानमन्त्री बनाए। अब प्रचण्डको नजरमा सबभन्दा ठुला के अरे अवसरवादी र धोकेबाज अरे के अरे
हो, जाली झेली र फटा मान्छे
अब
प्रधानमन्त्री भएपछि देशले सुख कहाँ पाउँछ त?
यसरी कसरी भन्न सकेको सबैलाई थाहा छ त। केपी ओली विरुद्ध उहाँहरू पाँच दलीय गठबन्धन गरेर निर्वाचनमा जानुभयो। उहाँ प्रधानमन्त्री नपाउने भइसकेपछि 12 बजे भेट्ने है भनेर देउपा जस्तो सुदो नेतालाई बालुवाटारमा पर्खाएर उहाँ चाहिँ बालकोटमा गएर भरन्डामा हात हलाउन थाल्नुभयो। अनि को चाहिँ जाली को चाहिँ झेली त? अब यहाँ को धोकेबाज?
संविधान विरोधी समेत भन्नुभएको छ उहाँले त आज यो समीकरणलाई,
संविधान
वर्तमान सरकारलाई आफूले संविधान विरोधी त्यसै नभनेको भन्नुभएको छ उहाँले।
वर्तमान सरकार त कसरी संविधान विरोधी भएर, यो त गणित मिलाएर चाहिँ सरकारमा छ भने कसरी संविधान विरोधी हो? संविधान विरोधी चाहिँ केलाई भन्ने रहेछ फेरि उहाँहरूले? यो सब बेकारको कुरा हो। यस्तो नगरेको राम्रो क्या, कुरा गर्दाखेरि यसरी कुरा गर्नु उचित हुँदैन। उहाँहरूले भनिसकेको छ पहिला हामीले गल्ती गरेका छौँ, हामी सुध्रिन्छौँ, सुधार्छौँ, त्यति गरे भइगयो नि त। किन अर्काको घरतिर हेर्नु पर्यो? आफ्नै घर, अघि मैले भनेको हाइकु जस्तो के त्यत्रो चाहिँ टावर बनाउन सक्ने अनि वरिपरि 50,000को चाहिँ ब्लक इँटा हाल्न नसक्ने भनेपछि त नमुना कुरा भएन त्यो। त्यस कारण जाली फटा यिनीहरू जाली फटा छन् त्यो कुरा म पनि मान्छु, तर ओली मात्रै जाली फटा होइनन्, सबै जाली फटा हुन्। त्यस कारण हामीले भन्यौँ कि यसलाई प्रतिस्थापन गर्ने नेतृत्व आजको आवश्यकता हो। यदि हामीले प्रतिस्थापन स्वयं गर्न सक्दैनौँ भनेदेखि राजनीतिक तत्त राजनीतिक दलका कार्यकर्तालाई म यहीँबाट आह्वान गर्छु, तिमीहरूले चाहिँ आफूलाई अगाडि ल्याउनु पर्यो र प्रश्न उठाउनु पर्यो। खोइ त हामीले हिजो गरेको त्याग, हिजोका बलिदानहरू, हिजोका हाम्रा चाहिँ प्रतिबद्धताहरू खोइ त आज कहाँ गए? उठाउनु पर्यो नि त प्रश्न। प्रश्न पनि उठाउन नसक्ने अनि यो भएन जाली भयो झेली भयो भन्दै त्यसको के अर्थ हुन्छ? उनीहरू त हुन् जन्मजात जाली झेली, त्यसबाट त केही पनि परिणाम आउँछ जस्तो लाग्दैन मलाई।
चाहिँ क्लिन मान्छेहरू, नयाँ मान्छेहरू केही गर्छु भन्ने हुटुटी भएका मान्छेहरू एक ठाउँमा आउनु पर्यो साहब। अब त्यसो भए
होइन, अब त्यो पनि एउटा आम कुरा भयो। म स्पेसिफिक भन्छु नि, जो जो पात्रहरू अहिले देखा परेका छन्, जस्तो यो पहल कदमी रवि लामिछानेले नै गरेको भए पनि हुन्थ्यो, तर उहाँले त्यो पहल कदमी लिनु भएन र एक खालका मानिसहरूलाई मात्रै भेला गरेर आफू एक्लै वीर हुने यो बाटोमा उहाँ लाग्नुभयो र खालि यो काल्पनिक कुरा मात्रै गरेर मिसन 84 मिसन 84 भन्ने
हजुर। भनेपछि नयाँ जो पार्टी आयो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने पनि एक्लै नखोज्नु भयो।
सबैभन्दा गलत भूमिका रवि लामिछानेको भयो र त्यो उहाँले भोग्नु पनि भयो। उहाँले शक्तिमा जाने म्यान्डेट पाउनुभएको होइन नि त। र मैले देख्दाखेरि उहाँले जस्तो किसिमको टिम लिएर हिँड्नुभयो, त्यो टिम अहिलेको आकाङ्क्षालाई मध्यनजर गरेर खडा गर्नुभयो जस्तो मलाई लाग्दैन। खालि त्यो व्यापारिक स्वार्थी, पदमुखी, पैसाको कुरा यस्तोबाट काम चलाउने हेतु, यो त अलरेडी थियो त हामीसँग। जाली झेली जसलाई भनेको छ प्रचण्डले, यस्ता जाली झेली त घरै पछि थिए यहाँ त। अब त्यस्तै जाल झेलको एउटा माघे साङ्लो खडा गरेर अनि पुरानै दलहरू पुगेको ठाउँमा पुग्नको लागि हो भनेदेखि हामीलाई नयाँ दल किन चाहियो, रवि लामिछाने किन चाहियो? प्रष्ट कुरा छ। योलाई गुणात्मक रूपमा नो भन्ने नेतृत्व आजको आवश्यकता हो र यसका लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ, जो प्रतिबद्ध हुनुपर्छ, पारदर्शी हुनुपर्छ, निष्ठावान र इमान्दार हुनुपर्छ। त्यसले मात्रै एउटा विकल्प दिन सक्छ। यो भावुक कुरा गरेर, काल्पनिक कुरा गरेर, हाइपोथेटिकल कुरा गरेर यो समस्याको समाधान हुँदैन र यस्तो कुरा गर्नु अझ गर्नु भनेको अझ जनतालाई ठग्ने कुरा हुन्छ। यो ठगी हामीले गर्नुहुन्न।
त्यस्ता पात्रहरू को को हुन् डाक्टर साहब? अगाडि पनि तपाईँले नाम त लिनुभएको थियो, तपाईँले देख्नुभएको नजरमा चाहिँ को को छन् त्यस्ता पात्रहरू?
होइन, यिनीहरू नै छन्। अब हर्क साम्पाङ छन्, हाम्रो यहीँ बालेन शाह नै छन्, त्यहाँ गोपी हमाल नै छन्। परिष्कृत भएर आयो भनेदेखि रवि लामिछानेको भित्र जस्तो स्वर्णिम वाग्लेकै कुरा छ, काम लाग्ने मान्छे हुन् नि, तर महत्त्वाकांक्षाले उनलाई यस्तो ठाउँमा पुर्याइदियो कि न त्यहाँ उनको एउटा प्रयोग उचित मात्रामा गर्न सकियो न गर्ने, किनभने त्यतिकोलाई पनि रासोपाले टाउको उठाउन दिँदैन क्या, किनभने एकदम भेस्टेड मानिसहरू मात्रै रासोपाको एक्का हुने यो देखिन्छ। त त्यो भएको हुनाले हरेक पार्टीमा भएका, किनभने सबै मानिसहरू प्रचण्डले भने जस्तो सबै मान्छे जालीजेली कहाँ हो र? हो भने प्रचण्ड आफै जालीजेली हो, होइन भनेदेखि प्रचण्डमा पनि केही खुबीहरू छन्, केपी ओलीले पनि केही त्याग गरेको छ। मुख्य कुरा ती सबै पार्टीहरूमा जस्तो राजेन्द्र लिङ्गदेन भनौँ न, त्यत्रो खोट लाउन सकिने पात्र त होइन नि त। यहाँसम्मको अन्तरालमा बाहिरबाट हेर्दाखेरि अब भित्रभित्र त को के छ कहाँ छ त्यो भन्न सकिँदैन। त्यसैले मैले पारदर्शी हुनुपर्छ भनेको छु। बेइमान गर्ने गरी हो भने चाहिँ एक ठाउँमा आउनुकै केही अर्थ छैन। निष्ठा र इमानले एउटा लक्ष्यसम्म पुग्नको लागि बृहत्तर नेपाली जनताको हकहित र स्वार्थलाई चाहिँ मार्गदर्शक बनाएर कोही एक ठाउँमा आउने हो भनेदेखि नाइ पनि हुँदैन। त्यसरी आउने पात्रहरू चाहिँ हामीले टर्च लाएर खोजेर भए पनि अगाडि बढाउनुपर्छ र एक ठाउँमा ल्याएर नयाँ शक्ति परिकल्पना गर्नुपर्छ। होइन भने यिनीहरूको कुरालाई विषयवस्तु बनाएर रोएर चाहिँ समाज बदलिँदैन। समाजवाद होइन भने मृत्यु भनेको यही हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।